आज हामी फेरि जर्मन भाषाका केही शब्दहरू, महत्त्वपूर्ण शब्दहरुको बारेमा यहाँ कुरा गर्न आइरहेका छौँ। दाङ्के, दाङ्क पनि भनेको सुनिन्छ, तर दाङ्के धन्यवाद, त्यसलाई अझ सबै भाषामा भन्नु पर्यो भने दाङ्कसुन, दाङ्कसुन, दाङ्केसुन सबै भाषामा भन्दाखेरि दाङ्के मात्र पनि भन्दा हुन्छ। फिलेन दाङ्क, धेरै धेरै धन्यवाद भनेको जस्तै फिलेन दाङ्क, फिलेन दाङ्क भन्यो भने चाहिँ धेरै धेरै धन्यवाद भन्ने हुन्छ। यो एकदमै चलन चल्तीमा हुन्छ। कसैले केही दिँदा लिँदा पनि यो शब्दहरू अत्याधिक प्रयोग गर्नुपर्ने हुन्छ। फिलेन दाङ्क, फिलेन दाङ्क। त्यस्तै अर्को म एकदमै प्रयोग गरिरहने शब्द हो बित्ते। बित्ते अथवा बित्ते सुन। बित्ते मात्रै भनेको चाहिँ प्लिज, कृपया भने जस्तै हो, तर बित्ते सुन भनेको चाहिँ अझ एकदमै सभ्य रूपमा बित्ते सुन, बित्ते सुन, you are welcome, बित्ते सुन, बित्ते। बित्ते चाहिँ बित्ते बित्ते पनि भन्ने चलन छ। जस्तै कसैलाई चाहिँ प्लिज भनेर चाहिँ अनुरोध गर्नु पर्यो भने बित्ते भनिन्छ, बित्ते, बित्ते सुन। र यो बित्ते सुन, बित्ते जर्मन भाषामा एकदमै प्रयोग हुन्छ। कसैलाई केही काम हराउँदा पनि बित्ते यो गर्दै त भन्नुपर्छ। यहाँ चाहिँ हरेक कुरामा बित्ते बढी लाग्छ है। अर्को यो कुनै एक्सक्युज मी एउटा चाहिँ क्षमा याचना गर्ने शब्द हो यो एन्चुल्डिगुङ भन्ने चाहिँ, तर सभ्य रूपमा भन्दाखेरि एन्चुल्डिगेन जी बित्ते भन्दा पनि हुन्छ, तर एउटा मात्रै शब्द प्रयोग गर्छु भन्दा पनि हुन्छ, एन्चुल्डिगुङ भन्दै पनि हुन्छ। यो चाहिँ एउटा एक्सक्युज मी भने जस्तै एन्चुल्डिगुङ। र अर्को आफूलाई अलिकति सरी फिलिङ भएको बेलामा चाहिँ I am sorry भनेको जस्तै, मलाई क्षमा दिनुहोस् भनेको जस्तै जर्मन भाषामा एस तुद मिया लाइट भन्छ। यसले मलाई दुःख भयो भने जस्तै यसको ट्रान्सलेसन चाहिँ अर्कै भए पनि, तर I am sorry भन्नु पऱ्यो भने एस तुद मिया लाइट, एस तुद मिया लाइट। भिभित्ते भनेको चाहिँ यो पनि प्रयोग हुन्छ। अरू कसैसँग कुरा गर्दै गर्दाखेरि कुरा बुझिएन भने भिभित्ते भनिन्छ, र कसैले केही हराएको बेलामा पनि, आफूले केही नबुझेको बेलामा पनि भिभित्ते अथवा होइन, यो भी भनेको चाहिँ कसरी भनेको हो, तर यसलाई चाहिँ बित्तेसँग जोड्दाखेरि मैले बुझिनँ फेरि भन्नुहोस् त भन्नेमा चाहिँ बुझिन्छ भिभित्ते। अनि कृपया फेरि एकपटक कुनै पनि कुरामा दोहोऱ्याउन पर्ने अवस्था छ भने कुरा अथवा काम नोखाइनमाल बित्ते भन्न सकिन्छ। काम दोहोऱ्याउनु पर्ने भयो भने पनि अथवा कुनै एउटा क्वेसन अथवा कुनै कुरा बुझ्नु भएन भने पनि नोखाइनमाल बित्ते भन्न सकिन्छ। फेरि एकपटक कृपया भनेको हो यो नोखाइनमाल बित्ते। अब तर अस्ट्रियामा विशेष गरी भियनामा नोखामाल बित्ते पनि भन्छ है, अलिक छिट्टो भन्दाखेरि नोखामाल बित्ते भनेर। स्प्रेखेन चाहिँ डोइच भनेको चाहिँ अब do you speak जर्मन भनेर भनेको हो, के तपाईँ जर्मन बोल्नुहुन्छ भनेर सोध्ने क्वेसन हो स्प्रेखेन चाहिँ डोइच भनेर। जर्मन भाषा सिक्दै गर्दा अथवा कसैले सिकाउँदै गर्दा यो शब्दहरू पनि प्रयोग हुन्छ, तर सधैँ चाहिँ यस्ता शब्दहरू प्रयोग हुँदैन। स्प्रेखेन चाहिँ डोइच सुरु सुरुमा जर्मन सिक्ने र सिकाउने क्रियाकलापमा अथवा नयाँ व्यक्तिहरूसँग भेटघाट गर्दाखेरि यी शब्दहरुको प्रयोग हुन्छ। र त्यसको उत्तरमा अब ich spreche kein Deutsch भनेको म जर्मन भाषा बोल्दिनँ। Ich spreche kein Deutsch, ich spreche Deutsch मात्रै भन्यो भने चाहिँ म जर्मन भाषा बोल्छु भन्ने भयो। Ich spreche kein Deutsch भन्यो भने चाहिँ म जर्मन भाषा बोल्दिनँ। Ich भनेको चाहिँ म भनेको है। Ich spreche kein Deutsch, म जर्मन भाषा बोल्दिनँ। Ich spreche etwas Deutsch भनेको म अलिअलि जर्मन बोल्छु। Ich spreche etwas Deutsch।
Ich spreche etwas Deutsch. Ich spreche etwas Deutsch. म अलिअलि जर्मन बोल्छु। Ich spreche etwas Deutsch. Ich verstehe nicht. Ich verstehe nicht भनेको चाहिँ मैले केही पनि बुझिनँ। I don't understand. Ich verstehe nicht. Ich verstehe nicht. Verstehe nicht. Ich verstehe nicht. Ich weiß nicht. मलाई थाहा भएन, मलाई थाहा छैन। I don't know. Ich weiß nicht. Ich weiß nicht. Ich weiß nicht. Ich weiß nicht. त्यो वाइसको त त्यो एउटा दुईटा एसलाई एउटै शब्दमा लेखिएको जुन शब्द छ यो चाहिँ नयाँ शब्द हो। यो चाहिँ अलिकति फरक छ, यसमा अलिकति ख्याल गर्नुहोला। बी जस्तो हुन्छ अङ्ग्रेजीको। Ich weiß nicht. Keine Ahnung. Keine Ahnung मलाई कुनै आइडिया नै भएन, मलाई कुनै थाहा नै भएन, यस विषयमा मलाई कुनै ज्ञानै छैन भन्ने विषयमा चाहिँ keine Ahnung भनेर भनिन्छ। Keine Ahnung थाहा भएन। कसैले फलानु मान्छे कता गयो भनेर कसैले सोध्यो भने keine Ahnung भन्न मिल्छ। कसरी गर्ने हो यो काम भन्यो भने keine Ahnung भनेर भन्न मिल्छ। Keine Ahnung, keine Ahnung थाहा भएन। Kein Problem, kein Problem समस्या छैन, नो प्रब्लम भने जस्तै kein Problem। जर्मनमा प्रब्लम भन्छ भने, इङ्ग्लिसमा प्रब्लम भन्छ भने जर्मन भाषामा प्रोब्लेम भन्छ। उस्तै हो तर अलिकति उच्चारण गर्नमा प्रोब्लेम भनेर भन्छ। Kein Problem. Einen Moment bitte. Einen Moment bitte. एकछिन है, हामीले भन्छौँ नि केही कसैलाई कुराउन पर्यो भने केही वेट गरिरहेको मान्छेलाई एकछिन है त भन्छौँ नि, त्यस्तै हो। Einen Moment bitte. Einen Moment bitte. Just a moment please भन्ने यो शब्द धेरै नै प्रयोग हुन्छ। जस्ट अ मोमेन्ट प्लिज भनेको ठ्याक्कै त्यस्तै हो। Einen Moment bitte. Bitte, यो बित्तेको प्रयोग जर्मन भाषामा अत्याधिक हुन्छ। या नाइन फिलाइख्त भनेको हो, होइन, हुन सक्छ, अथवा छ, छैन, हुन सक्छ। यस, नो, मेबी लाई या, यसलाई या भन्ने भयो। नाइन भनेको चाहिँ नो, फिलाइख्त भनेको चाहिँ मेबी, फिलाइख्त भन्छ। या, नाइन, फिलाइख्त। आजलाई जर्मन भाषाका शब्दहरुको विषयमा यी महत्त्वपूर्ण शब्दहरू यति नै। हस्त, धन्यवाद।